आज तपाईहरु माझमा छैठौं तह जुन प्रशासनतर्फ, सामान्य प्रशासनतर्फ, त्यसैगरी लेखा परीक्षक तथा लेखा अधिकृततर्फ चाहिँ जुन छैठौं तहको चाहिँ स्थानीय तहको पाठ्यक्रम जुन 2076 जेठ 9 गतेदेखि लागू भएको छ, सो पाठ्यक्रमको सम्पूर्ण जानकारी के के छन्, के के फरक छ, के के नयाँ विषयवस्तुहरू समेटिएको छ, सो सम्बन्धी सम्पूर्ण जानकारी लिएर आएको छु। तपाईहरुले सुरुदेखि अन्तिम समयसम्म हेर्नुहोला, थाहा पाउनै पर्ने, थाहा गर्नै पर्ने यो सामग्री हुन्छ। स्थानीय तह अन्तर्गतको जुन प्राविधिकतर्फ छैठौं तहको अधिकृत जुन प्रशासन सेवा, सामान्य प्रशासन र आन्तरिक लेखा परीक्षक अधिकृत अथवा लेखा अधिकृत जुन सामान्य र लेखा समूह दुवैतर्फको चाहिँ जुन पाठ्यक्रमहरू रहेको छ यो, जसमा भाग 1 लिखित परीक्षा रहेको छ। भाग 1मा प्रथम चरण र द्वितीय चरण रहेको छ। प्रथम चरण 100 नम्बरको छ भने द्वितीय चरण चाहिँ 200 नम्बरको छ र भाग 2मा चाहिँ जुन अन्तिम चरण भनेर रहेको छ, जसमा सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता गरेर 60 नम्बरको रहेको छ। लिखित परीक्षा अन्तर्गत जुन प्रथम चरणमा चाहिँ जुन प्रशासनिक अभिरुचि परीक्षण भनेर जुन 100 पूर्णाङ्क 40 उत्तीर्णाङ्क रहेको छ, जसमा 100वटा प्रश्नहरू 1 अङ्क भारको साथमा 1 घण्टा 30 मिनटको हुँदछ। र द्वितीय चरण चाहिँ जुन दोस्रो लिखित परीक्षाको द्वितीय चरण चाहिँ द्वितीय पत्र शासन प्रणाली र समसामयिक विषय रहेको छ, 100 पूर्णाङ्ककै 10 प्रश्न इन्टु 10 अङ्कको साथमा। र तृतीय पत्र चाहिँ सेवा समूह सम्बन्धी भनेर जुन 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्कको 10 प्रश्न इन्टु 10 अङ्क भारको साथमै 3 घण्टा रहेको छ, दुईटै विषयगत रहेको छ। र अन्तिम चरण चाहिँ सिप परीक्षण, सामूहिक परीक्षण तथा अन्तर्वार्ता रहेको छ, जसमा सूचना प्रविधि परीक्षण जुन प्रयोगात्मक रहेको छ, जुन 10 नम्बरको 20 मिनटको, सामूहिक परीक्षण ग्रुप टेस्ट 10 नम्बरको रहेको छ, जुन समूहमा व्यक्तिगत प्रस्तुति रहेको छ 30 मिनट र व्यक्तिगत अन्तर्वार्ता 40 नम्बरको रहेको छ, जुन मौखिक हुन्छ। र प्रशासनिक अभिरुचि परीक्षणमा चाहिँ के हुन्छ भने जेनरल अवेरनेसबाट 50 र एप्टिच्युड टेस्टबाट 30 र इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्स टेस्टबाट 20 गरेर टोटल 100 हुन्छ, जसमा चाहिँ 50वटा प्रश्न र जेनरल अवेरनेसबाट, एप्टिच्युड टेस्टबाट 30वटा र इङ्ग्लिसबाट 20वटा प्रश्नहरू सोधिँदछ। यो प्याटर्नहरू लगभग लगभग उही नै हो, रापत्ति अनुसार नै रहेको छ। र सूचना प्रविधि अन्तर्गत Devanagari typing, English typing, word processing, electronic स्प्रेडसिटका कुराहरूदेखि लिएर प्रेजेन्टेसन सिस्टम र विन्डोज बेसिक इमेल इन्टरनेटका कुराहरूबाट चाहिँ प्रश्नहरू सोध्ने गरिन्छ। यो सिलेबस पनि 76 जेठ 9 गतेबाट नै चाहिँ लागू भएको छ। यसमा अब प्रथम पत्रमा प्रशासनिक अभिरुचि परीक्षणमा लगभग लगभग उही नै हो भूगोलका कुराहरू, जुन सामान्य सचेतनामा चाहिँ भूगोल, इतिहास, संस्कृति र सामाजिक व्यवस्थाहरूबाट प्रश्न सोधिँदछ र शासन पद्धति र शासन, आर्थिक विकासका कुराहरू र दिगो विकास, वातावरणीय पारिस्थितिक चाहिँ पर्यावरणीय संरक्षणका कुराहरू, जैविक विविधताका कुराहरूबाट, जनसाङ्ख्यिकी, सहरीकरण, बसोबास, प्रदूषण र विभिन्न राष्ट्रिय सम्पदाहरूको चाहिँ संरक्षण सम्बन्धी सामान्य सवालहरूबाट। र अर्को छ विज्ञान र प्रविधिबाट, जुन विज्ञानका प्रमुख अन्वेषणहरू, आविष्कारहरू, प्रसिद्ध वैज्ञानिक र तिनका योगदानहरूबाट, क्रम विकास, वंशाणु, स्वास्थ्य र रोगबारे र विज्ञान र प्रविधिको मानव जीवन र समाजमा पारेको प्रभावहरूबाट र अर्को अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट चाहिँ प्रश्नहरू सोधिन्छ। र अर्को रहेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका जुन समसामयिक घटनाक्रमहरू, जुन नवीनतम गतिविधिहरूबाट चाहिँ सोधिँदछ, जुन जेनरल अवेरनेसतर्फ। र अर्को एप्टिच्युड टेस्टमा त्यही नै हो हैन, verbal reasoning, series analogy classification है, यो 6 नम्बरको। त्यसै गरी नन भर्बल रिजनिङमा सिरिज एनालोगीहरू यो पनि 6 नम्बरकै रहेको छ। अर्को क्वान्टिटेटिभ एप्टिच्युड सच एज जस्तो एरिथमेटिक रिजनिङका कुराहरू, अपरेसन पर्सेन्टेजका कुराहरूबाट। र अर्को जेनरल मेन्टल एबिलिटी जुन लजिकल रिजनिङ र त्यसै गरी एनालाइटिकल एबिलिटीहरूबाट 6 मार्क्स र डाटा इन्टरप्रिटेसन जुन चार्ट, ग्राफहरू, टेबलहरूबाट चाहिँ जुन डाटा सफिसियन्सीहरूबाट चाहिँ जुन 6 नम्बरको सोधिने गर्दछ। र त्यसै गरी इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्स टेस्टमा चाहिँ जुन कम्प्रेन्सन भनेर जुन question will be asked based on the passage हैन, प्यासेजमा दिएको विभिन्न कुराहरू पढेर चाहिँ प्रश्नहरू को उत्तर दिनुपर्ने हुन्छ। र अब त्यसै गरी भोकाबुलरी है, भोकाबुलरी वर्डहरूको जुन मिनिङहरूबाट, त्यसै गरी सिन्ट्याक्टिक एबिलिटीका कुराहरू जसमा agreement, tense, aspect, parallel structure, clause, modifier यस्ता कुराहरूबाट सोधिन्छ। र यो यही भयो हैन। जुन English language competence test will be such that educated class 12 level person will be able to answer them without any specialized study भनेर भनिएको छ। यो कक्षा 12 मा पढिएको कुराहरूबाट भन्ने कुरा रहेको छ। यो यहाँ यसरी यो प्रश्नहरू कति लेभल 2 का प्रश्न, कति लेभल 1 का प्रश्नहरू सोधिने भनेर यसमा प्रश्नको यो चार्टहरू रहेको छ। यो पनि तपाईहरुले हेर्नुहोस् पज गरेर। यसमा प्रश्नको नमुना दिएको छ, तपाईहरुले हेर्नुहोस्, पज गरेर हेर्नुहोस्। मैले यसको तपाईहरुलाई लिङ्क पनि दिएको छु, लिङ्कमा गएर तपाईहरुले डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ है। डाटा इन्टरप्रिटेसनमा यस्ता कुराहरूबाट चाहिँ प्रश्नहरू सोधिन्छ। यो प्यासेजहरू यसरी सोधिन्छ है कम्प्रिहेन्सिभ क्वेसनमा, र विभिन्न ग्रामरका कुराहरू यसरी सोधिन्छ, भोकाबुलरीका कुराहरू यसरी सोधिन्छ। यो मोडल क्वेसन रहेको छ र सिन्ट्याक्टिक एबिलिटीका कुराहरूमा यसरी प्रश्न गर्ने गरिन्छ। यो मोडल क्वेसन रहेको छ। अब आयो द्वितीय पत्र, जुन लिखित परीक्षाको द्वितीय जुन सेकेन्ड फेजको द्वितीय पत्रमा चाहिँ जुन शासन प्रणाली र समसामयिक विषय रहेको छ। यो पनि उस्ता उस्तै हुन् है, केही नेपालको स्थानीय र सङ्घीयताका कुराहरू यसमा जोडेका छन्। जुन राज्य र शासनबाट लगभग उही नै हो यो हैन। नेपालको शासन प्रणालीका कुराहरू, राष्ट्रिय सुरक्षा व्यवस्थापनका कुराहरू, शासनका आधारभूत पक्ष, संयुक्त राष्ट्रसङ्घ, विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क सम्बन्धी जानकारीहरू, संविधान र कानुन, संविधान र कानुनमा केही कुराहरू थप भएको छ। यसमा चाहिँ विशेष गरी चाहिँ जुन कानुनका स्रोत र नेपाल कानुनको निर्माण प्रक्रिया, कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व वा सकारात्मक विभेद र यसमा विशेष गरी राज्य शक्तिको बाँडफाँड तथा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार है, जुन राज्य शक्तिको चाहिँ बाँडफाँड तथा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार, सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्ध, त्यसैगरी स्थानीय कार्यपालिका, व्यवस्थापिका र आर्थिक कार्यप्रणाली सम्बन्धी जानकारी र भ्रष्टाचार निवारण ऐन 2059 विशेष गरी यो चाहिँ नयाँ थपिएको छ, याद गर्नुहोस्। त्यसैगरी सेक्सन बीमा सार्वजनिक सेवा र सुशासनमा उही नै हो यो लगभग। र स्रोत व्यवस्थापन र योजना है, तपाईँहरूले पज गरेर तपाईँहरूले पढ्न सक्नुहुनेछ। स्रोत व्यवस्थापन र योजनामा विशेष गरी स्थानीय स्रोत परिचालनका कुराहरू, मानव संसाधन व्यवस्थापन, विकास योजना र चालु आवधिक योजना, सहभागितामूलक योजना र विकास, सार्वजनिक निजी साझेदारीहरूबाट सोधिन्छ। र त्यसैगरी सेक्सन सीमा सामाजिक मामिलाहरूमा पनि सामाजिक न्याय समानताका कुराहरू, सांस्कृतिक रूपान्तरणका कुराहरू, सामाजिक संरक्षण, सामाजिक सुरक्षा तथा जिम्मेवारीका कुराहरूबाट सोधिन्छ। विभिन्न जनसङ्ख्या, बसोबास, बसाइसराई, सहरीकरण, प्रौढावस्था, शरणार्थी, विस्थापित जनसङ्ख्याका कुराहरू, विभिन्न सङ्गठित अपराधहरू, विद्युतीय अपराध, साइबर क्राइमका कुराहरू, ह्युमन ट्राफिकिङका कुराहरू, क्याटलिङका कुराहरू, एकाधिकार मोनोपोलीका कुराहरू, आतङ्कवाद, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण जुन मनी लन्ड्रिङका कुराहरूबाट चाहिँ यसमा प्रश्नहरू सोधिन्छ। र अर्को आर्थिक मामिलामा पनि आर्थिक वृद्धि तथा आर्थिक विकास, स्थानीय तहको आर्थिक विकासको सम्भावना है, यो पनि नयाँ थपिएको छ। र विभिन्न आर्थिक विकासका प्रमुख पक्षहरू, विभिन्न आर्थिकका क्षेत्रहरू, विभिन्न वैदेशिक लगानीका कुराहरू, व्यापार बजार र श्रम उदारीकरणका कुराहरू, आर्थिक कूटनीतिका कुराहरूबाट सोधिन्छ। र सेक्सन डीमा चाहिँ विकाससँग सम्बद्ध मामिलाहरू भनेर जुन सङ्घीयताको अवधारणाहरू यसमा चाहिँ निकै नै महत्त्वपूर्ण छ। यो सङ्घीयताको अवधारणाहरू, मानव विकासका कुराहरू, दिगो विकासका कुराहरू, विकास प्रक्रियामा राज्य र राज्य बाहेकका क्षेत्रहरूको भूमिकाको बारेमा, विकासमा नागरिकको सहभागिताको बारेमा, विश्वव्यापीकरण, स्थानीयकरण र विकासको बारेमा, विकासको स्थानीय आवश्यकता र प्राथमिकताको बारेमा, आयोजना व्यवस्थापन र परियोजना ब्याङ्कको बारेमा र आयोजनाको प्राविधिक र वित्तीय जवाबदेहिताको बारेमा सोध्दछ भने। र त्यसैगरी अर्को वातावरणसँग सम्बद्ध मामिलाहरूमा चाहिँ जैविक विविधता तथा संरक्षणका कुराहरू, जलवायु परिवर्तन र कार्बन व्यापार, वातावरणीय ह्रास, वन विनाश, वातावरण र विकास, ऊर्जा सङ्कट तथा ऊर्जा संरक्षण, प्रदूषण तथा फोहोर मैला व्यवस्थापन रहेको छ। र त्यसैगरी तृतीय पत्र भनेर जुन सेवा समूह सम्बन्धी भनिएको छ, जुन खण्ड एमा चाहिँ सार्वजनिक व्यवस्थापनका कुराहरू छ, जसमा चाहिँ सार्वजनिक व्यवस्थापनको परिचय, कार्यक्षेत्र, कर्मचारी व्यवस्थापनका विधि पक्षहरू, भर्ना, छनौट, नियुक्ति, बढुवा, पदस्थापना, तलब सुविधा, उत्प्रेरणा, वृत्ति विकास, कार्य सम्पादन, मूल्याङ्कन र अवकाशका कुराहरूबाट। त्यसै गरी सङ्गठन अवधारणा, प्रकृति, प्रकार र सङ्गठनात्मक विकासहरू हैन, लगभग उही हो, यो मर्जिङ गरेर बनाइएको छ है। र त्यसै गरी नेपालको प्रशासनको विकास क्रमहरू, आधारभूत संरचना, विशेषता, सुधार एवं प्रयास एवं चुनौतीहरू, परीक्षणहरू, व्यावसायिकता, अनुशासन र आचार संहिताका कुराहरू, नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण र तेस्रो पक्ष मूल्याङ्कन, त्यसैगरी सार्वजनिक व्यवस्थापन नवीन अवधारणा र सार्वजनिक सेवा प्रवाहमा कम्प्युटर, इन्टरनेट, सामाजिक सञ्जाल, सूचना सञ्चारको प्रविधिको प्रयोग, अवसर र चुनौतीबाट सोधिन्छ। र खण्ड खमा चाहिँ के रहेको छ, सङ्घीय प्रणाली र स्थानीय तह भनेरै रहेको छ। योबाट पनि 10 इन्टु 2 गरेर 20 मार्क्सको प्रश्न, जसमा सङ्घीय प्रणाली र नेपालमा सङ्घीयता, सङ्घ प्रदेश र स्थानीय तहहरूबीचको अन्तर्सम्बन्ध र समन्वय के के हुन्छन् र सङ्घ प्रदेश र स्थानीय तहमा सरकारी सेवा सञ्चालन सम्बन्धी नीतिगत व्यवस्था र क्षेत्राधिकारहरू के के छन्, आचार संहिता, अनुशासन, सदाचार, नैतिकता र स्थानीय तह, सामाजिक सुरक्षा र गरिबी न्यूनीकरण, विपद व्यवस्थापनमा स्थानीय तहको भूमिका, स्थानीय तहका अवसर र चुनौतीहरू र स्थानीय तहमा सेवा प्रवाह गर्ने माध्यमहरू, विभिन्न service delivery mechanism at local level र स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि यसमा पढ्नुपर्ने हुन्छ। अर्को खण्ड सीमा त्यसै गरी आर्थिक कार्य प्रणाली र राज्य राजस्व प्रशासन रहेको छ, जसमा पनि स्थानीयका कुराहरू एकदमै जोडिएको छ, संहिताका कुराहरू जोडिएको हामीले पाउँदछौँ, जसमा आर्थिक कार्यप्रणाली, राजस्वको अवधारणा र सिद्धान्त, स्थानीय करका सिद्धान्त, कर अधिकार र राजस्व परिचालन र त्यसै गरी सार्वजनिक आय, सार्वजनिक खर्च र सार्वजनिक ऋणको अवधारणा, नेपालमा कर प्रणाली, वर्तमान स्वरूप र कार्यान्वयनको अवस्था, मूल्य अभिवृद्धि कर, आयकर र अन्तशुल्क भन्सार महसुल र तथा अन्य करहरू र गैर कर राजस्वका कुराहरू छन् भने अन्तर सरकारी वित्तीय हस्तान्तरण, राजस्व बाँडफाँड र ऋण व्यवस्थापन पनि रहेको छ। त्यसै गरी आर्थिक नीति, वित्तीय नीति र मौद्रिक नीति रहेको छ र बजेट चक्र, बजेट निर्माण, कार्यान्वयन र मूल्याङ्कन पनि रहेको छ। त्यसै गरी खण्ड खमा चाहिँ सरकारी आर्थिक कारोबारको लेखाङ्कन, प्रतिवेदन र लेखा परीक्षण रहेको छ। योमा पनि जुन सरकारी आर्थिक कारोबारहरूको परिचयका कुराहरू, विशेषताका कुराहरू, कारोबारका कुराहरू, मध्यमकालीन खर्च संरचना, वित्तीय व्यवस्थापनका कुराहरू, आर्थिक कार्यविधि सञ्चालन सम्बन्धी कानुनी व्यवस्थाहरू, सार्वजनिक खरिद व्यवस्थापन र यस सम्बन्धी कानुनी व्यवस्थाहरू, लेखा परीक्षणको परिचय, उद्देश्य, प्रकार र आधारभूत सिद्धान्तहरू र बेरुजु र बेरुजु फर्स्यौट सम्बन्धी व्यवस्थाहरू है, सङ्घ प्रदेश र स्थानीय तहको लेखा परीक्षणका कुराहरू र सार्वजनिक संस्थानको चाहिँ लेखा परीक्षणका कुराहरू र महालेखा परीक्षक र लेखा परीक्षण सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्थाहरूबाट चाहिँ प्रश्नहरू सोधिने गर्दछ। यो निकै नै महत्त्वपूर्ण सिलेबस रहेको छ। यो पहिला लोकसेवाको जुन राप तृतीय तर्फबाट केही मर्जिङ है, केही काटछाट गरेर यसमा बनाइएको छ। र सूचना प्रविधिको कुराहरूमा पनि Devanagari typing, English typing, word processing, electronic spreadsheet, presentation system र विन्डोज बेसिक, इमेल, इन्टरनेटबाट नै प्रश्नहरू सोधिँदछ। हुन्छ, यो जानकारी महत्त्वपूर्ण जानकारी मैले तपाईँहरूलाई दिएँ। यसमा अन्य सिलेबसहरू पनि रहेको छ, तपाईँहरूले पज गरेर तपाईँहरूले टिपोट गर्नुहोला। निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। यस्ता सिलेबसहरू हामीले थाहा पाइराख्नु नै पर्दछ। र सामूहिक परीक्षणमा हैन विभिन्न समूहमा, एउटा समूहमा तपाईँहरूले एउटा टपिकमा डिस्कसन गर्न दिइन्छ र प्रत्येकले आफ्नो समयमा आफूले बोल्नु पर्दछ। सोमा चाहिँ है 10 पूर्णाङ्क र 30 मिनटको अवधि हुन्छ। यसमा एउटा टपिक्स दिइन्छ हैन, जस्तो उदाहरणको लागि ऊर्जा सङ्कट, गरिबी निवारण, स्वास्थ्य बिमा, खाद्य सुरक्षा, प्रतिभा पलायन जस्तो अहिलेको इमर्जिङ ट्रेन्डहरूमा सङ्घीयताका कुराहरू, विभिन्न स्थानीय सरकारका कुराहरू, विभिन्न राजस्व बाँडफाँडका कुराहरू सङ्घीयतामा हैन, त्यस्ता त्यस्ता टपिकहरूमा चाहिँ जुन सामूहिक छलफल चाहिँ गराउन लगाउन सक्दछ। हुन्छ, मैले यो छैठौँ तहको चाहिँ विशेष गरी प्रशासन, सामान्य प्रशासन र लेखा समूहको लागि जुन र आन्तरिक लेखा परीक्षकको समूहको लागि निकै नै महत्त्वपूर्ण सिलेबस तपाईँहरूमाझ प्रस्तुत गरेँ। न्याय कानुनको पनि अर्को सिलेबस म तपाईँहरूमाझ दिने नै छु। हेर्नुहोला, लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। धन्यवाद।